हाम्रो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको पुरुषतर्फको अहिले दोस्रो खेल छ। ल, हाम्रो यो टिमको नाम के हो? बडिमालिका नगरपालिका भर्सेस उताको खप्तड छेडेदह होइन, खप्तड छेडेदह बिच। अब यहाँ हाम्रा एकदम होनार कलिला होनार जोसिला एकदम खेलाडी यिनीहरू नै हुन्। ल, बेस्ट अफ लक होइन। यतातिर हाम्रा खेलाडीहरू चाहिँ एकदम रेडी अवस्थामा, तयार अवस्थामा छन्। उतातिर हाम्रा रेफ्री पनि एकदम अवस्थामा हुनुहुन्छ अनि उतातिर हाम्रा खप्तड छेडेदहका खेलाडीहरू पनि एकदमै तयार अवस्थामा छन्। दुवै टिमलाई हाम्रो एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरू एकदम हेर्न सक्नुहुन्छ, दुवै टिमका साथीहरू चाहिँ हाम्रो यहाँ एकदम रेडी अवस्थामा हुनुहुन्छ। दर्शकहरूले पनि एकदम खचाखच भरिएको यो श्री भानोदय माध्यमिक विद्यालयको यो प्राङ्गणमा हामी अहिले पुरुषतर्फको राष्ट्रपति रनिङ सिल्डको यो दोस्रो खेल खप्तड छेडेदह भर्सेस बडिमालिका नगरपालिका बिचको यो दोस्रो खेल हुन गइरहेको छ। तपाईँहरू हेर्दै गर्नुहोला, अबको एकैछिनमा सञ्चालन हुनेवाला छ। दुवै टिमका खेलाडीहरू एकदमै हँसिला रसिला जोसिला एकदमै ह्यान्डसम ह्यान्डसम छन् होइन। यिनीहरूलाई चाहिँ एकदमै ल लाइनमा लाग, ए यता लाइनमा लाग। ल एकैछिनमा अब दुवै टिमका खेलाडीहरू यहाँ कोर्ट प्रवेश हुन्छन् होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै खेलाडीहरू, यता यो मैदान पनि एकदमै खचाखच भरिएको छ, खचाखच भरिएको छ। एकदमै खेलाडीहरू पनि हाम्रा सर्लक्क परेका होइन। यहाँ सञ्चालन हुँदैछ अबको एकैछिनमा। ल दुवै टिमका खेलाडीहरू चाहिँ एकदमै तयार अवस्थामा छन्। यो गेम एकदमै रमाइलो होला जस्तो छ। बडिमालिका भर्सेस खप्तड छेडेदह गाउँपालिका बिचको यो आजको दोस्रो खेल हो, पहिलो चरणको दोस्रो खेल पुरुषतर्फको। हामी अहिले श्री भानोदय माध्यमिक विद्यालयको यो खुल्ला ग्राउन्डमा छौँ, खुल्ला मैदानमा छौँ, यो खेल मैदानमा छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल फाइनल्ली दुवै टिमका खेलाडीहरू ग्राउन्डमा प्रवेश भइसकेका छन्। यो टिम एकदमै रमाइलो होला जस्तो छ। जे होस् दुवै टिममा एकदमै राम्रा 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 अनुभवी खेलाडीहरू छन्। जर्सी नम्बर 8 पङ्कज।
उक्त नतिजा उपलब्ध गराइदिनु हुन म निर्णायकज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्णायक रामचन्द्र जोशी ज्यू जहाँ हुनुहुन्छ, हाई जम्पतर्फको नतिजा सचिवालयमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु।
ए केटाहरू, ए तिमीहरूसँग पावर ब्याङ्क छ कसैसँग? छैन?
हाई जम्पतर्फको नतिजा।
बेकार अरे यार। ओ तातेको छ है, तातेको छ ल। ओ मिडिल ब्लकर
निर्णायक रामचन्द्र जोशीज्यूलाई हाई
जर्सी नम्बर 4। ल अहिले चाहिँ दुवै टिमका खेलाडीहरूको चाहिँ यो वार्मअप टाइम चलिरहेको छ। यो खेल भनेको बडिमालिका नगरपालिका भर्सेस खप्तड छेडेदह गाउँपालिका बिचको यो पुरुषतर्फको यो आजको दोस्रो खेल हो। बाजुरा जिल्लाको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड यो चाहिँ हाम्रो श्री भानोदय माध्यमिक विद्यालयको यो खेल मैदानमा भइरहेको छ। आजको यो दोस्रो खेल बडिमालिका नगरपालिका भर्सेस खप्तड छेडेदह गाउँपालिका बिच हुन गइरहेको छ। एकदमै रमाइलो हुनेवाला छ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला र साथै हाम्रो बोस बाजुरा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिले दुवै टिमका खेलाडीहरू वार्मअप टाइममा छन्। जर्सी नम्बर 8, जर्सी नम्बर 8 को सोबल हेर्न चाहन्छौँ हामी। जर्सी नम्बर 8बाट सोबल, वाउ उत्कृष्ट। अब रेकर्ड आधा मात्रै हुँदो भयो। साइड चेन्जको सङ्केत गर्नुभएको छ यहाँ।
खप्तड छेडेदह गाउँपालिकाका 1500 मिटर दौडका प्रतियोगी प्रवीण राउत चाँडै मञ्चमा आइदिन हुन अनुरोध गर्दछौँ।
उत्कृष्ट उत्कृष्ट।
सहजीकरण गरिदिनु हुन सचिवालयका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल खेल सञ्चालन हुनेवाला छ। पहिलो सर्भिस यतिखेर बडिमालिकाबाट। के छ त अनि? कुर्सी ल्याइकन बस्ने हो त। तिमीहरू यहाँका पावरफुल मान्छे यार, मै पर उहाँको आई कुर्सी ल्याइ यहाँ। होइन त, म परको आइगयो कुर्सी ल्याइ यहाँ। ल खेल सञ्चालन भइसकेको छ। राम्रो स्पाइक। यो खेल चाहिँ अलिकति रमाइलो होला जस्तो लागिरहेको छ मलाई चाहिँ। जे होस् हेरौँ अब नतिजाले के भन्छ।
वाउ, ओहो ओहो, ल ल हान्नुपर्छ केटा। मतिर नहेर भाइ, यो गेमतिर हेर, मतिर हेरी केही हुने होइन। ओहो, ल ल ल ल ल, राम्रो राम्रो। ओहो, फल भयो। केटीको पनि यही बनाएका भए दर्शक हुने चाहिँ यार, केटीको बेला गाउँमा बनायो उसै खाली बेकार, क्या मजा भयो त। अब आकाशको ड्युटी सुरु भएन है तपाईँहरू।
अब भयो।
यसो नै तल यसो यसो वाला ठाउँ कि केटी राम्रो थियो यार, यो वाला ठाउँ कि मोटी हुनेवाली जो व्हाइट टी सर्ट लगाइरहेको थियो नि त्यो खेल्नेवाली केटी नै यार, रेफ्री कहाँ गयो त्यो?
राम्रो छ नि। ए अच्छा, त्यो बनाउनु
यहाँ बोलाएको हो त्यसलाई खेलका उका लागि राम्री थियो कहाँ बस्यो बाजी।
उता हेर्दै उनीहरूलाई पालिकामा बस्छ नि त,
हामीलाई पनि पालिकै बस आउनु पर्छ है त्यो।
कर्मचारी हुनु वडा
तल अगाडि गेम खेल्न ल भन्दा अफिसियल तिमीहरू होला, म घन्टा खेलाउँदैन भने ऊ भयो भन्दा केटीको गेम खेलाइदियो भन्दा। ल है तातेको छ
कमेन्ट चाहिँ यहाँबाट हेर्नुपर्ने भयो।
टचरिएले यार।
के हो?
1-3। केटीको पनि माथि भए दर्शक धेरै हुने थियो झन्।
त्यो दर्शक नै हुनुहुन्न क्या।
कति ढिलो
तल अप्रै आउन जान पनि अलि अप्ठ्यारो भयो नि त, तल अप्रो गर्न अलि अप्ठ्यारो भयो।
आउनु तर बल
बल पनि एकै
कम्पिटिसन हुने अरू
अलि पालिकाको भात हानिले अघि आइकन मैले रे
म त खाँदैन,
नखाउँ नखाउँ भन्दा भन्दा पनि खुवाइहाल्यो।
जबरजस्ती गर्दा
कसले भात खाएको है भनेर भन्नु नि भन्दा हामी लुप्तान क्या हो। केटीको राम्रो लाल पनि
दामी यार सर्भिस।
केटीको राम्रो लाल।
2-3 दिनमा आइकन
आजभोलि क्या कोही अलि अलि झ्याउ लाग्छ क्या, फोनमा मागी यताउति अनि त्यो झ्याउ लाग्छ क्या, नभए अलिक ठिकै त्यो पनि भयो क्या।
अलि यो यस्तो भयो क्या, यस्तो भयो परदेश पार्टी सङ्घमा छिर्यो नि त तिमी होइन, त्यो कारणले गर्दाखेरि
अनि त्यही भइकन अलिकति झ्याउ लाग्छ क्या, नभए त नभएको थियो।
या त चुडी पनि खुब हुन्छ क्या, जहाँ हान्यो भने
त्यति गतिलो छैन। एकजना त्यो अप्रै अप्रै बसिएको छ नि, त्यो मिडिल बसिएको छ 8 नम्बर बालो, त्यो भाइ राम्रो छ क्या, खप्त सेटदाको भाइ।
त्यो भाइ खप्तरको भाइ त अघिल्लो पालि खप्तरबाट खेल्यो त अनि
त्यही भाइ हो भरोसिलो भने त्यो टिमको।
दुई बुला एक बुला हाल्नु पऱ्यो नि, सब बुला
उठ्दो भइगयो। तर हाम्रा पहाड क्षेत्रमा उसै जति अरू गेम भए पनि भलिबलकै यार हेर्न पनि रमाइलो, भलिबलैकै लाग्छ, खेल्नेवालालाई पनि भलिबलै खेल्न अलि ठिक लाग्छ होइन।
ए भलिबल।
अब पहिल्यैदेखिको भयो नि त।
मेरो एक त मेरो खेल अलग भएर हो,
अप्रेता गाउँले त एम्बो लाग्यो भने खुसी भएका थिए हुन्न।
खाप्रेतर्फको दोस्रो खेल यतिखेर लागेन नि त्यो।
मैले खुट्टाले
खप्तड छेडेदह गाउँपालिका भर्सेस
मालिकै केटी
खेल भइरहेको छ।
यो बल त ओपनरलाई फाल्ने बल हो यार।
5-5।
यसै गरी बस्यो भने त खुट्टा पिडिन लाग्यो यार।
म के अरू त के कुर्सी ल्याउनु हो?
अर्को पालि कसले होला झन्डा यार? अर्को पालि कहाँ होला
त्यो त अलि यहीँ पछि यहाँनिर सकिएका दिन यहीँ गरेर नै न फैसला।
झन्डा? कसले होला कम्ती विचारमा? बडिमालिका
क्या त त्रिवेणी लिने हो कि बडिमालिका लिने हो कि अब? तर जति त्यहाँ मातडीतिर गएर रमाइलो हुन्छ क्या होइन? यहाँ आफ्नातिर यार खासै ठिक हुँदैन है यार, आफ्ना मान्छेहरू हुन्छ नि यता हुन्छ क्या चियामा।
हुँदैन क्या। चियाचु गर्न पनि हुँदैन।
म बिहा हान्नु नि त उँधो। ल यहाँ जर्सी नम्बर 8 को इन्ट्री भइसकेको छ। मस्का लगाएर कसले हेर ल। फुचुक्क
के हो त?
फुचुक्क है। अघि जाकेट खुसाइ तल राखेँ, अहिले चिसो भइहाल्छ अब यार, हावा मात्रै चल्छ।
अब चिसो लागिजान्छ क्या।
ओहो, जर्सी नम्बर 8बाट अन्डर, क्या उत्कृष्ट अन्डर हानिस् नि भाइ, एकदमै उत्कृष्ट अन्डर। 7 बराबर अहिले एकदम गेम कम्पिटिसन छ। ओहो, यसले राम्रो बल हाल्छ है, बल अन्डर नभन्दै जालीमा। आहा राम्रो
बडिमालिका भर्सेस खप्तड छेडेदह गाउँपालिकाको खेल निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि चलिरहेको छ।
नकआउट हो कि त भलिबल नकआउट भन्दा यार।
धेरै पटक नम्बरहरू बराबर हुन गएका छन्, काउन्ट बराबर भइरहेका छन्। अहिले पनि 8-8,
ऊ स्वयंसेवक जतिका सबै टाँप्राका बनाएर
8 बराबर भइरहेको छ। निकै राम्रो
ओहो, उत्कृष्ट स्पाइक जर्सी नम्बर 8बाट
नौका खेलाडी, 8का खेलाडी मित्रले निकै राम्रो सट प्रहार गर्नुभएको छ। त्यसै गरी त्यसको फाइदा बडिमालिका नगरपालिकालाई।
खुडुक्क जम्प गरिकन हानेको यो हान्दा त, तर अलि भएन यार।
सबै बेसी राम्रो गरेर होइन। मनगएर खुट्टा मर्काइ बसेको अस्ति
बुढीगङ्गा गएको यो पाला पनि उही तल बुढीगङ्गा जाने अब।
नालाबाट टाउको बस्नु।
बुढीगङ्गाका गोटिला पनि कहाँ हुन्छ केही छैन। जति खेल्ने पावर लाग्यो त मलाई।
त्यो एउटा भाइ छ नि यहाँ सेराला आएको काँचो हो, त्यो भाइको सर्दै छ पावर चाहिँ छ।
हो भयङ्कर हान्दो के काले काले वाले क्या
मनोजको भन्दा राम्रो, मलाई त मनोजको भन्दा राम्रो लाग्छ पावर खतरा हान्छ।
भयङ्कर पावर हान्दो होइन।
हाइटी मान्छे पनि नाप नापेको पातलो आफू होइन, पावर चाहिँ हान्नु यार।
छात्र भलिबलतर्फ यसपछिको खेल बुढीगङ्गा नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले खेलाडी
ओहो यसरी छत्ता यार, पर्दै मोटा हुनेको हाँसो भन्छ मरे यसलाई।
भाइहरूले तयारीको साथ बसिदिन अनुरोध गर्दछु।
2 नम्बर जर्सी नम्बरको अनि घाट त काट्न भ्याए यार, के इज्जत भयो
यतिखेर
मेडाको मेरै त आएको छैन, तेरो कसलाई खर पार्ने
होइन।
क्या मजा आयो त यार एउटा अरूको लागि भन्नु हो यार, यिनीहरूले के आउँछ मलाई अफिस यार।
आफू त्यहाँ
आया।
हेलो नाइ म जाँदैन।
टाइम आउट मागेको समयलाई निकै राम्रो सदुपयोग गरेको छ खप्तड छेडेदहले।
ओहो यहाँनिर जर्सी नम्बर 4 को अलिकति डिसब्यालेन्स भएको अवस्था छ, हामीले देखिरहेका छौँ।
खप्तड छेडेदह 10 छ भने बडिमालिका 12।
10-12 जे होस् 2 पोइन्टको मात्रै तल्लो माथि छ यहाँनिर।
बल राइट पुगेको छ, जसको फाइदा बडिमालिकालाई। बडिमालिका 13 छ भने खप्तड छेडेदह 10, 10-13। स्टाफका भाइ बहिनीहरूलाई बल नियन्त्रणमा सहयोग गरिदिन अनुरोध गर्दछौँ। निकै राम्रो प्रयास थियो, तथापि बल उठ्न सकेन, जसको फाइदा पुनः बडिमालिकालाई। बडिमालिका 14 छ भने खप्तड छेडेदह 10, 4 अङ्कको फरकमा चलिरहेको छ। बल जालीमा जर्सी नम्बर 10 का खेलाडी भाइको बल जालीमा, जसको फाइदा खप्तड छेडेदहलाई। खप्तड छेडेदहले 11 छ भने बडिमालिका 14। यसभन्दा पछाडिको छात्र भलिबल खेल बुढीगङ्गा नगरपालिका र बुढीगङ्गा नगरपालिका बीच हुने भएकाले खेलाडी निकै राम्रो सर्ट प्रयास खप्तड छेडेदहका खेलाडी जर्सी नम्बर 1 का खेलाडी मित्रको, जसको फाइदा खप्तड छेडेदहलाई 12-14। निकै कम्पिटिसनमा खेल अगाडि बढिरहेको छ।
ए मनोज,
कबड्डीतर्फ कबड्डी छात्रतर्फ शनि कार्तिक गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच खेल हुने भएकाले खेलाडी भाइहरूले कबड्डी खेलको कोर्टतर्फ उपस्थित भइदिन अनुरोध गर्दछु भने खेल अगाडि बढाइदिनु हुन निर्णायकज्यूलाई अनुरोध गर्दछु।
ओ मिस, तैँले दिनिसकेको पावर ब्याङ्क चाहिँ एकछिन मागिदेऊ न, तैँले तँ लान्डा
यहाँबाट गेम सुरु भएपछि आउँछु म।
त्यो दिँदा जाऊ एकैछिन भने 10 मिनट।
हामी नाटक नहेर है। लोकेन्द्र सर कहाँ गयो त? तिम्रो हात त छ कि नै अपार्टमेन्ट? लोकेन्द्र सरको हात थियो। आफ्नो ठाउँमा आएको पनि मलाई हेपे होइन, हेपे होइन। ठिकै छ नि त। अँ ठिकै छ, हेरौँ नि, ठिक छ, भइगयो, ठिकै छ। पत्याएन क्या क्या अङ्कल सङ्कल यहाँ केही न अङ्कल सङ्कल यहाँ। काक्स
नाइ भने म अहिले पर कबड्डी सुरु भए आउँछु क्या म।
अङ्कल होइन क्या, काक्स काक्स।
थाहा पनि एउटा एक्लै गएपछि काखीले पुर्याउँछ क्या म।
अनि काखी लाउनु पुर्याउनु हो क्या
उयो जाने नि त, जान त जा क्याटवाक गरेर जान।
काक्स। अहिले त दर्शकहरू पनि छन् नि त, ठक्क पारेर यस्तो मिलाएर
दर्शकहरू पनि अब पढ के हुन्छ नि आऊ
हुटी गराउने जिम्मा मेरो भयो त।
फोनरी बोला पनि छ नि,
हमरा पावर ब्याङ्क सबै ल्याउन दियो
त्यही आफू फुलचार भ्याइ नै
निकै राम्रो प्रतिस्पर्धामा गेम चलिरहेको छ।
ल त। ल है जर्सी नम्बर 8
निकै कम्पिटिसनका साथ हामीलाई लाग्दछ कि दर्शक महानुभावहरूलाई भरपुर मनोरञ्जन
भलिबल
खप्तडकालाई जिते कि यार, तैँले बडिमालिका गौमुर्खालाई जित्न पऱ्यो, जित्ने भए होइन,
भइरहेको छ यो खेलले। 16-16।
अहिलेसम्म बुढी त फर्स्ट छ नि,
पच्काउँछ नि त बल आउट
हाम्रो सेकेन्ड बुढी
जाउने कहीँ। यति त हर्दै बिचरा
यो ऊ त थाहा पाएन त म कहाँ हान्थ्यो है।
उही नाटक गद्दी यसै यो भने क्या जित्ने जान्छ तर 18 कति भयो, 18-16, 2 पोइन्ट अगाडि गइसक्यो यार। ल यतिखेर यहाँनिर जर्सी नम्बर 8 को स्पाइक हेर्न सक्छौँ हामी। ओहो नभन्दै बल त जालीमा गयो, क्या भन्दो यो हरिसिद्धि म्याम।
आँखा त उनको लालीमा गयो।
खप्तर छेडेदहको बल जालीमा, जसको फाइदा बुढीगङ्गा नगरपालिकालाई। बुढीगङ्गा नगरपालिका 17 छ भने
के लाइ मान्नु हौ।
खप्तर छेडेदह 18,
नाइ भिडियो रेकर्ड पछि एडिट हान्छु अनि ट्याक्क हाल्छु। कुहीमा राम्रो क्वालिटी देखिँदैन क्या लाइभमा, नेट सेट राम्रो चल्दैन नि त।
18-17। निकै राम्रो प्रहार। खेलहरू सबै नकआउट खेलिरहेका छौँ। पुनः अङ्क बराबर भएको छ 18-18। निकै राम्रो प्रतिस्पर्धात्मक पूर्ण खेल भइरहेको छ। सम्भवतः जुन पालिकाको टिमले हुटिङ राम्रो गर्छ सायद उसले जित्न सक्छ। यस खेलमा निकै प्रतिस्पर्धापूर्ण खेल चलिरहेको छ।
बल कहाँ आयो हेरेको छैन टाइम आउट
सम्भव
सुरु गर्दैन अब।
लाइभ हो क्या?
होइन,
भलक बनाउला खोज्यो भन्ने
त्यहीकै लागि हो।
को क्या बुढीगङ्गा सकन्न क्या हो बुढीगङ्गा खेल्नु
बुढीगङ्गाले हार्नुपर्छ भन्ने मान्छु म रे। क्या अरू जिता निको क्या हारे निको, क्या जित्ने नि बुढीगङ्गाले हारै निको होला,
पुनः 19-19 भएको छ। निकै मोर देन मोर कम्पिटिसन,
बुढीगङ्गाले हारै ठिक होला।
यो कहीँ मनोज हान्ने छ ऊ ढुँडे अब यहाँ छ
सबै भन्दा धेरै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढिरहेको छ।
जर्सी नम्बर 8, जर्सी नम्बर 8 को गुनासो छ मलाई कोही खेलाउँदै खेलाएको छैन भन्ने।
हान्दा त सर
त्यो त जिल्लाकै खेलाडी हो त्यो मानौ।
8 नम्बर
बाजुराको पछिल्लो दोस्रो तारा हो क्या।
अनि
देखेले त तुलाई आउँदै देखा
पर पल्लामा खेल्ने हो म यहाँ बिर्सियो यार।
निकै राम्रो सर्ट प्रहार गरेको छ बडिमालिका नगरपालिकाका खेलाडी मित्रले, जसको फाइदा बडिमालिकालाई 20-19।
यार खासै मजा माने छैन, केटीको नि हिँड्नु पा मजा आउने हो क्या होइन।
छात्रातर्फका खेल भलिबल छात्रातर्फका खेल निरन्तर रूपमा
बुढीगङ्गा हान्ने गरिया तल
बुढीगङ्गाकी केटी राम्री छन् होइन उसरी बलमा त
सेविका तथा प्रशिक्षण केन्द्रमा सञ्चालन भइरहेका छन्।
हेर्नमा पनि राम्री छन्, खेल्नमा पनि राम्री छन् होला यो।
बनाउनु आउनु राम्रो हुने
राम्रो खेला हो केटा।
20 बराबर यार।
यस कम्पिटिसनै गरेछ।
20-20। पुनः निकै प्रतिस्पर्धात्मक तरिकाले खेल अगाडि बढिरहेको छ, अत्यन्त प्रतिस्पर्धात्मक तरिकाले। यो पहिलो सेट कसले हात पार्छ, निकै ढुकढुकका साथ खेल अगाडि बढेको छ
अनि जाउँडा पनि यार म ताप्राकालाई मात्रै देख्छु, यो के हो यसो यो अचम्म भन्नु। हेलो पच्काएको
हाम्रो प्लेयर।
वा यार, तर काम लागेन मा।
राम्रो प्रयास, तथापि बल आउट हुन पुग्यो, जसको फाइदा बडिमालिका नगरपालिकालाई। बडिमालिका नगरपालिका 21 छ भने खप्तड छेडेदह गाउँपालिका
यहाँ आया
सिकाउनु बाबु
20, 20-21।
ए बिस्तारै।
बुढा हेर्ने बेला के भन्दा यो कसरी भयो आज उता नमकन
यतिखेर सर्भिस प्रहारका निमित्त
के अनि बसी यार मलाई पनि लैजा पनि यार।
बडिमालिका नगरपालिका खेलाडीले सर्भिस प्रहार गर्न सक्नुभएको छ।
श्रीमतीको बेटीको बिहा
निकै बाहिरबाट सेतो जर्सीका खेलाडीले हानेको बल पुगेको छ, जसको फाइदा
उही लिब्रोले भत्कायो
लिब्रो राम्रो हाने है होइन।
पुनः खप्तड 21-21।
21-21।
निकै राम्रो सर्भिस, अत्यन्त राम्रो बेस। एम्पायरको सङ्केत अनुसार फल हुन पुग्यो, जसको फाइदा बडिमालिकालाई।
छि यार, टच अरे यार।
बडिमालिका
यतातिरको लिफ्टर यसरी छोप्तो यार।
22, खप्तड छेडेदह 21।
ए सिक्ने क्या फोन गर्ने भन्दा।
निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढेको छ।
हेलो हेलो
एम्पायरको सङ्केत अनुसार खेलाडी चेन्ज गरेको छ बडिमालिकाले।
म भानु दाइ फोन गर्नु क्या रुपियाँ चाहिँ फोन गर्नु तोम्बामी अरे हामी
सम्भवतः
रिसिभ यसरी पेलेर दियो होइन यसले।
बराबर भयो क्या हो? 22 बराबर यार।
22-22 छ, निकै निकै राम्रो कम्पिटिसनका साथ गेम अगाडि बढेको छ। 22-22।
आहा, उत्कृष्ट
के हो
निकै राम्रो गरेको छ बडिमालिकाले, जसको फाइदा
क्विक स्पाइक जर्सी नम्बर 4बाट।
कहिल्यै
अत्यन्त राम्रो स्पाइक बडिमालिकाबाट, जसको फाइदा बडिमालिकालाई।
को लाँदो भयो
बडिमालिका 23।
यसो यिनीहरूले हान्नुपर्छ, अलिकति रमाइलो हुन्छ।
परौडा हपौडा जौडा लामा बढी छ नि पर 17, 15, 16 माछा नि एक सिँढी थियो नि त।
खेलमा
आयो यार,
निकै राम्रो प्रतिस्पर्धा, पुनः
एक सिँढी पुरा लामो छ नि त्यो
सबैलाई लकले पनि साथ दिइरहेको छ
दुई दुई पक्षमा सेकेन्ड लास्ट पुगेको छ।
हालेका 10-12 माछा एक सिँढी छ नि उही थियो नि तर पठाउनु हुन्न
यतिखेर एम्पायरको सङ्केत अनुसार खेलाडी चेन्जको सङ्केत हामीले देखिरहेका छौँ।
दो ऊ लामो मान्छे चेकाल्नेवालालाई बाहिर पठायो यार।
नगरले चेन्ज गरिसकेको छ। खप्तड छेडेदहले खेलाडी चेन्ज गरेर सम्भवतः
24 हुँदैन।
पुनः बडिमालिकामा पनि चेन्ज भइरहेको छ।
नै 23 बराबर भयो।
खेलाडी चेन्ज गर्दै पोइन्ट चेन्ज लिँदै निकै प्रतिस्पर्धात्मक तरिकाले चलिरहेको छ।
बल राइट छ पर हेरेकै नै छ आउँ यार।
आउट हुन पुगेको छ।
ओहो, यहाँनिर अलिकति विवाद भएको अवस्था देखिरहेको छौँ हामीले यहाँ।
ए के हेरेर हो साइड के हेरेर हो साइड
ओहो, यहाँनिर अलिकति विवाद सिर्जना भएको छ। खेलाडीहरू बाहिर गइसके ग्राउन्डभन्दा। यतिखेर अलि हुटिङ गरे मजा आउँदो थियो यार, हुटिङ गर्दैन।
एम्पायर, लाइन्सम्यान सबै हामी मान्छे नै हौँ, मान्छे नै हौँ, मानव नै हौँ।
राइट छ क्या बिचैमा लाग्यो है।
त्यसर्थ खेल निकै प्रतिस्पर्धात्मक तरिकाले चलिरहेको छ।
यहाँनिर विवाद सिर्जना भएको अवस्था छ, तर रेफ्रीको सङ्केत अनुसार फेरि मैदानमा खेलाडीहरूलाई बोलाउनु भएको छ।
त्यसैले
यहाँ खेलाडीहरू मानिरहेका छैनन्।
यतिखेर
बल राइटै छैन।
बल राइट छ, बल राइट छ क्या त्यो यार।
त्यो मान्छेले डोबल ल्याएको त के यार
एम्पायरको डिसिजनमा खप्तड छेडेदहले
ती पर अन्तार हेरेको छ क्या ऊ पछि क्या छ भने यसो
अब
टिप्पणी
अऱ्यो
भयो क्या एउटा
गरिरहेको छ। खेल फेरि अवरुद्ध भएको छ।
राइट थियो बिचमा क्या छ भने यसो अऱ्यो।
ती यता हेरेका छ, ती बलतिर हेरेकै छैन तिनीहरूले।
तथापि एम्पायर मान्छे नै हुन्, नदेखिन सक्छ, कहीँनिर त्यस्तो हुनसक्छ।
यहाँनिर अपिल गरिरहेको अवस्था छ।
यसलाई कमन सेन्सका साथ हामी अगाडि जानुपर्ने हुन्छ। त्यसो भए हुनाले एम्पायरको निर्णय नै हामीले अन्तिम निर्णय मान्ने गरेका छौँ।
त्यो बल त रेफ्रीले पनि देख्नुपर्ने हो नि त, उसलाई क्या सोध्नु थियो त।
खेलाडी साथीहरूले त्यही अनुसारले आफूलाई तयार पारेर खेलभित्र प्रवेश गर्नुहुन अनुरोध गर्दछौँ।
अघि कमन भन्नु होला, कमनभन्दा बाहेक बेस्ट अप्सनहरू छँदै छैन। अब पोइन्ट उता दिइसकेको
कमन मान्यो तिन नमान्नु न यार।
कृपया प्रशिक्षक, दुवै टिमको प्रशिक्षक एकजना बाहेक अरू प्रशिक्षक पनि खेल
लास्टतिर त्यही त समस्या हुन्छ त। यहाँ विवाद सिर्जना भइरहेको छ। विवाद अहिलेसम्म पनि सुल्झिन सकेको छैन। यहाँ हाम्रा खप्तड छेडेदहका प्रशिक्षक अलिकति मानिराख्नु भएको छैन। यहाँनिर देख्न सक्छौँ हामी, बल राइट हो भन्दै हुनुहुन्छ।
लाइन्सम्यानका अनुसार बल आउट हो भन्ने प्रमाणित भएको छ। खासै लाइन्सम्यानले श्रीमतीको याद
यो दोस्रो सेट फेरि सञ्चालन भइसकेको छ पुनः विवादपछि।
अम्पायरको सङ्केत अनुसार बल आउट, जसको फाइदा पुनः खप्तड छेडेदहलाई।
यो दोस्रो सेट हो।
खप्तड छेडेदह
पहिलो सेट भने हाम्रो बडिमालिकाले जितेको छ। अब दोस्रो सेट हेरौँ कसले जित्छ।
6
6-2 भइसकेको छ पोइन्ट भने। आहा, तर यहाँ झन्डै खप्तड छेडेदहले जितिसकेको थियो होइन।
3-6।
तर कबड्डी खेलाउँदा भ्या भने अब
अब जानु
गयो हुन्छ। अब कबड्डी खेलाउँदा भ्या नि त।
यसभन्दा
भिडियो त कबड्डीवालाको मजा आउँदैछ होइन बनाउँदाखेरि।
कबड्डीतर्फको खेल बुढीगङ्गा भर्सेस सानो कार्तिक गाउँपालिका बिच हुने तयारी चलिरहेको छ।
त्यही पनि पस्काउनु छाडिकन
निकै नै राम्रो भइरहेको छ तयारी। खप्तड छेडेदह भर्सेस बडिमालिका नगरपालिकाको खेल निकै राम्रो रूप सञ्चालन, एकदम प्रतिस्पर्धात्मक तरिकाले निकै राम्रो गेम चलिरहेको छ।
यहाँ यार यस्तो राम्रो खेलिरहेको केटाहरूले त।
यतिखेर बल आकाशमा नाचेर धेरै समय भयो, पहिलो भुइँमा घाँसमा हेर्दै जाउँ।
ओइ झन्डै छाडिसक्यो यार।
निकै राम्रो प्रयास, यद्यपि बल बडिमालिकाको कोर्टमा खस्यो, जसको फाइदा खप्तड छेडेदहलाई। खप्तड छेडेदह 7 छ भने बडिमालिका 3।
मेरो चार्जर
यो लाइनबाट हटाउ भने एउटा कहिले के आएर त अब भयो यस्तो चान्स बल्छियो यार।
अत्यन्त राम्रो प्रयास, जसको फाइदा पुनः खप्तड छेडेदहलाई।
मैले चाहिँ सही दिमाग लगाएको हो यार।
खप्तड छेडेदह 8 छ भने बडिमालिका
यस्तो गरौँ न त ल।
पहिला रिपेले नाइ ठिक छ, 2 नम्बरसम्म सब मान्छे हेरिहाल्छ नि, मादर चोत कहाँ रहेछन् भन्न।
3।
रिपेले हेर्नु पऱ्यो, रिपेले छ कि भन्दा चाहिँ अब रिपेले म कहीँ देख्छु त बरु कुनै त लागेको होइन।
ऊ एक त यसले ठ्याक्कै सेकिरहेको थियो।
लामो समयपछि एउटा अङ्क थप्न सफल
4 पोइन्टको लिड भने अब बिगार्नु भएन।
बडिमालिका 4-8।
हुटिङ गर कस्तो पोइन्ट लिड गरे हो केटाहरूले यार।
एम्पायरको सङ्केत अनुसार बल आउट, जसको फाइदा पुनः बडिमालिकालाई। बडिमालिका 5 छ भने खप्तड छेडेदह 8।
अब यार खेलाडी बसेन अरू बसेका खेलाडीलाई परिदो वर्ष आएको यार।
बल जालीमा, जसको फाइदा खप्तड
अब
लास्ट सोझो क्या है मान्छे यार,
छेडेदह
IT छ केटो धेरै सोझो इमान्दार पनि मान्छे रहेछ, एकदम बिन्दास मान्छे छ क्या त्यो।
सोझो क्या सोझो।
निकै राम्रो ब्लकिङ खप्तड छेडेदहको।
त्यो क्विकर वालो यार ओपनर भ्याएको।
पुनः अर्को अङ्क थप्न सफल खप्तड छेडेदह 10-6 भने बडिमालिका 5। निकै राम्रो स्पाइक, जसको फाइदा 1 नम्बर जर्सीका खेलाडी दाइले निकै राम्रो स्पाइक गरेर आफ्नोपट्टि एउटा अङ्क थप्न सफल।
कबड्डी कैको कैको रहेछ।
बुढीगङ्गा र शनिका
निकै राम्रो ब्लकिङ,
आहा यस्तो राम्रो बल पङ्कज रहेछ बल हाल्ने पनि हुन पनि अब फुटाउँदो भयो।
बल होल्डिङ
जर्सी नम्बर 8बाट अब आउँछ धारिलो क्विक।
देखिएको छ इम्पायरको सङ्केत अनुसार, जसको फाइदा खप्तड छेडेदहलाई। खप्तड छेडेदह 11 छ भने बडिमालिका 6।
कबड्डी सुरु भइगयो र
अघिल्लो पालिको लिब्रो पनि यही त होइन।
हो कि क्या सायद। आहाइ यस्तो दामी हान्यो यार।
निकै राम्रो छ छोरा, जसको फाइदा
तर यार 11 पोइन्ट अगाडि त्यत्रो यार 4 पोइन्ट अगाडि छन् यार तिनीहरू यार, रेगुलर चेन्ज हान्यो भने छैन।
बडिमालिकालाई। 7-11, 4 अङ्कको फरकमा भलिबल खेल चलिरहेको छ।
ल भाइ राम्रो ब्लक हाल त।
कबड्डीतर्फ
यो खेल भएछ भएर दर्शक हेर नि यहाँ।
निर्णायकज्यूले
अँ यार उतातिर यसरी भरिगयो अहिले यार। ल सबैजना क्विक हेर्नका लागि हतार छन् है।
राम्रो सर्भिस,
फालै फालेन यार क्विक यार।
स्पाइकमा बल फुत्किन, हात फुत्किन गयो, जसको फाइदा खप्तड छेडेदहलाई 7-13।
क्विक हान्न भाइ यार एक बल यार। रेस बाल्दैन भन्दो त। तेरै क्विक हेर्नका लागि बसेको छु म यहाँ यार।
यतिखेर कबड्डीतर्फ शनिकार्तिक खापर गाउँपालिका भर्सेस
14-7, 7 पोइन्ट अगाडि गयो यार।
अनुसार बल पुनः खप्तड छेडेदहमा।
Time out.
नियमबारे आचार संहिताबारे बताउँदै हुनुहुन्छ। सम्भवतः त्यहाँ पनि खेल सञ्चालन हुने भएको छ।
पङ्क्स अर्को हान भाइ।
अत्यन्त प्रतिस्पर्धात्मक नै तरिकाले खेल चलिरहेको छ।
अब यो ओपनै फाल्ने हो।
5 पोइन्ट अगाडि
यहाँ तिमीहरू फुटबल त खेल्दा छ भने यार, गेम सेम राख्छ होइन, बोइलर सोइलर हो।
खेल्दा
राम्रो स्पाइक,
त्यसले बल अब आउँदैन भने चेक नहाल्न गएको, चेक बल आयो।
अर्को अङ्क थप्न सफल। खप्तड छेडेदहबाट थोरै थोरै हुटिङ आइरहेछ। त्यसै गरी दर्शकवृन्द,
मौसमले पनि साथ दिएकै छ यार।
10-15 यार।
इम्पायरको सङ्केत अनुसार बल आउट, जसको फाइदा
नत्र अहिले हावा चल्ने टाइम हो
हावा चल्दै त जो अहिले रोक्यो बरु नभए अघि त को हावा चल्थ्यो, यो चल्याकै त छ हावा।
बडिमालिकालाई। बडिमालिका 10 छ भने खप्तड छेडेदह 15।
नाइ, नत्र धुलो मुलो उडाउने अरे हो क्या।
यी हग्ने पाद्ने गर्न यो अफिसियलका ड्रेस दिएका होइन, त्योभन्दा खेलाडीलाई चट्ट दिनु हो
अरे कबड्डी
स्वयंसेवक र स्काउटका भाइ बहिनीहरू
हामीले पो हेरेन होइन, वृन्दावन एकचोटि हामीले हेरेको
कबड्डी कोर्टमा गइदिन हुन अनुरोध गर्दछु।
होइन त, हुँदा कोही त हेरेको कि उन्नी यार।
कबड्डी कोर्टतिर गइदिन स्वयंसेवक तथा
खेल बिग्रिसक्यो खतरको
अझ टाइम आउटमा हेऱ्यो नि त, ल बिगाडिएले यिनीहरूले। अब
तमी जाऊ त गरी छोपिएको त हो, मलाई त हातै आउँदैन भयो त्यो
फुटबल भएसँग औँला बन्द छौँ।
फुटबल चिप्लो हुन्छ क्या।
ऊ सकिँदैन फुटबल त। अहिले ल त्यो मान्छेको आउटै हुन्छ माथि बुढाको
इम्पायरको सङ्केत अनुसार बल आउट, जसको फाइदा खप्तड छेडेदहलाई। खप्तड छेडेदह 17 छ भने बडिमालिका 12।
निकै राम्रो ब्लकिङ, अत्यन्त राम्रो डिफेन्स खप्तड छेडेदहको। निकै स्ट्राटेजिक स्पाइक, त्यसको फाइदा बडिमालिकालाई 13-17।
तर सुरु भयो कबड्डी यार।
कबड्डीतर्फ अहिले निकै राम्रो सुरुवात भएको छ। पहिलो अङ्क बडिमालिकातर्फ।
हेर्नु भलिबल मजा मान्दो क्या म तर।
हेर्नु भलिबलै मजा आउँछ, हेर्नु फुटबल पनि भयङ्कर मजा मान्नु म त। खेल्नु पनि आपत आउँथ्यो फुटबलहरू क्या।
पुरा 90को 90 खेलिरहेको छु म पनि खेल्न छाडेँ आउँ तर।
एकचोटि एकाले हानिकन मेरो यो खुट्टो यत्रोबाट टोइलेट जानु पनि यसो खुट्टो अरिकन हान्नुपर्ने हो, त्यहाँदेखि छाडेमा दुई ठाउँ चोट लाग्यो।
पुनः शनिकार्तिकतर्फ पनि अर्को अङ्क गएको छ कबड्डीतर्फ।
एउटा त्यसै राष्ट्रपति रनिङ सिल्ड खेल्ने बेला फुटबल तलतिर त फुटबल हुँदैन त, त्यहाँ खेल्ने बेला खुट्टा हान्थ्यो। अनि एकचोटि एकाले माथि बल छुट्न लागेको किप्पर बस्थ्यो म, भित्र कहाँ खेल्थ्यो त, तल बाइक घुँडो थापिकन छातीमा हानी यसरी ठाँसे, त्यहाँपछि खेल्नु छाडे हुँदा। हेर्नु मजा मान्नु म त फुटबल रे हौ। 18-14 यार, आहा चान्स बल यार। यो हानिकन चेन्ज निकालिहाल्छ त हो। लिब्रो यार, लिब्रो चेन्ज निकाल्छ यार।
यही पोइन्टको लिड अगाडि जानुपर्छ क्या यिनीहरूले।
त्यही गयो भने त जितिहाल्यो त। यो 20 बनाइहाल्दा बिहारी यो त्यो त
निकै राम्रो स्पाइक बडिमालिकाको। बडिमालिका 15 छ भने खप्तड छेडेदह 19।
यो 20 बनाउनु होला। आयो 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 आयो
पुनः अर्को अङ्क थप्न सफल बडिमालिका।
तिमी यहाँ बस्छ त।
बडिमालिका 15-16। एकजना पुनः आउट भएका छन् शनिकार्तिकका खेलाडी, पुनः अर्को पनि आउट भएका छन्। भलिबलतर्फ खप्तड छेडेदह 21 छ भने बडिमालिका 18। 3 अङ्कको फरकमा यतिखेर सर्भिस गर्दैछ खप्तड छेडेदहले।
ए झकझक्याउन अलि।
स्वास्थ्य हेल्थ डेस्कका साथीहरू,
ओहो यहाँनिर हाम्रो जर्सी नम्बर 8 को पङ्कज भाइको चाहिँ यहाँ अलिकति के समस्या भइरहेछ।
स्वास्थ्यकर्मी साथीहरूले सहयोग गर्दै हुनुहुन्छ, कृपया।
मेरो प्रिय भाइ जर्सी नम्बर 8 पङ्कजको अलिकति यहाँ अलिकति चोट लागेको छ, तर पनि जे होस् खुट्टा चिफ्लेर लडे पनि हात टेकेर चाहिँ केटो ग्राउन्डमा आइसकेको छ। बिचरा मेरो भाइ गाह्रो छ के गर्नु, तैपनि फेरि पनि ग्राउन्डमा आइसकेको छ मेरो भाइ।
बडिमालिकाका खेलाडीको थोरै सामान्य चोटका बावजुद पुनः खेलाडी खेलमा फर्किएका छन्। यतिखेर निकै राम्रो खेल चलिरहेको छ। बल क्रस हुन सकेन, जसको फाइदा पुनः खप्तड छेडेदहलाई। खप्तड छेडेदह 23 छ भने बडिमालिका 18।
रिसिभ भएन है केटा, रिसिभ अलिकति। वाउ, उत्कृष्ट स्पाइक।
पुनः
फेरि पनि यो
राम्रो स्पाइकका बावजुद खेलाडी
ए नसक्ने भए रेस्ट गरेको छु।
19-24 खेलाडी चेन्ज गरेको छ बडिमालिकाले। जर्सी नम्बर 8 का खेलाडीको सट्टा
ल एक सेट खप्तड छेडेदह र एक सेट बडिमालिकाले हात पारेको छ यहाँनिर। अब यो तेस्रो सेट कसले हात पार्छ तपाईँहरू हेर्दै गर्नुहोला भिडियोलाई र बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। अब त्यसै गरी यो तेस्रो सेट सञ्चालन भइसकेको छ। अब यो तेस्रो सेट कसले हात पार्छ हेरौँ, यहाँ भन्न सकिने अवस्था छैन, एकदम गेम बहुत कम्पिटिसन भइरहेको छ यहाँ। तर हाम्रा जर्सी नम्बर 8 का एकदम राम्रा प्लेयर थिए भाइ, के गर्नु अलिकति घाइते भए।
बडिमालिकाले पुनः अर्को अङ्क थप्न सफल भएको छ, 3-0।
कुन लाग्यो? क्या लाग्यो? खोइ झर्काएको लाग्यो। फाल्यो भन्दैछु, फाल्यो भने पर। उही बा बल्लेरी हान्यो है।
ग्याप बल हान्द है।
परे परे खुट्टो को अद्दो छ बिचारो या त यार।
क्या भयो?
यहाँ खुट्टो पनि मड्क्याएकै छ क्या हो?
यसपछि छात्र समय कम छ, गेम सकिने लगत्तै खेल सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले
दुईटाको यहाँ खेलाउने नि मैले।
कति बज्यो?
त्रिवेणी नगरपालिका र खप्तड छेडेदह
3 बज्यो। 3
टाइम छ यार, कति छ कति छ।
गाउँपालिकाका छात्र भाइहरूलाई कबड्डीका लागि तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो बलले हानी क्या सकेन।
1 4।
चार कोही क्या
खोल्ला
त्यो नै लास्टतिर खप्तड छेडेदह पच्काउँदा खान् रेजै भएन यार यसलाई यार।
नोकरो छ त यार, मान्दैन त नोकरो।
चारको सङ्केत फल हुन पुग्यो, जसको फाइदा खप्तड छेडेदहलाई 2-4 भलिबलतर्फ।
को नेटै त झुन्डी गयो है।
हान्दामा पल्ला त हानेको छ देखा थिएन, लक रहेछ त्यो यार।
राम्रो बल हाल्यो भाइले यार।
के उठाउँथ्यो यार यो भाइ यार।
अब यो
त्यो 8 नम्बर ज्यानेर नै त हान्ने छ यार। खेलाडी
8 नम्बर भयङ्कर राम्रो हान्दो छ हो, जिल्लाको सेटपाटी खेल्ने हाल्यो सिनियरमा मिडिल बलक।
खै त त्यो माने हेर्न
त्यो अहिले खुट्टो उभइकनले उभइ गयो क्या दिएको बलक यस्तो राम्रो हाल्दछ त्यो बलक भयङ्कर दामी हाल्छ त्यो। ओहो यो हावा त हेर तर यो लाइन सिक्नु त त्यहीँ ब्यागमा उठाएर त्यो झगडा नहोला के आएर
हुन्छ एक त साँच्दै त बोल्ने
उँभो फर्किरहेको यिनीहरूको रिसिभ भएन यार।
खेलाडी झोक्किन पुगे, जसको फाइदा खप्तड छेडेदहलाई 4-5।
बराबर बराबरमा आइसक्यो।
खप्तड छेडेदह 4 छ भने
बोस बाजुराले पनि साथै त हान्ने टाइम
बडिमालिका 5।
लाज र आयो बोस बाजुराले अन्डर मात्रै छ तल।
कहाँ
राम्रो हान्यो भाइले,
बाजुराको अस्ति बेजत भयो आएर ए गेम पनि जितेन यार।
बेजत हुनै त हो। मेरा दोस्त पुगे अब त ल।
अलिक कडाइवाला पनि रहेछ तर
को
रिटर्न त अगाडि चढाइ बाहिर बस्यो, तमीले हरा भन्नु नआउनु बाहिर बस्यो।
छात्रातर्फको भलिबल खेलको नतिजा सचिवालयमा उपलब्ध गराइदिनु हुन नेवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हानुला न यार लामा आउट गया पनि त हानु लाग्ने मन आउट
अँ त्यो हान्दो
छात्रातर्फको
आउट जान्छ नि तर हानिन्छ, आउट गए पनि हान्छ,
त हानिन्छ।
अहिलेसम्म सम्पन्न भलिबल खेलका नतिजा
आउट गएको हान्दैन नि।
बलिउडाइ पर गेट नगाउला म यार।
सचिवालयमा उपलब्ध गराइदिनु हुन हामी नेवारज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
यो त खेल्नेहरूले त्यति धेरै लाग्दैन। यो एम्बुलेन्स ड्राइभरको छोरो हो क्या त
निकै राम्रो स्पाइक बडिमालिकाको, बडिमालिका
को
त्यो हानेन त्यही।
7 छ भने खप्तड छेडेदह 5।
पहिला हाने नि त्यो सुरेशको भाइ हो, हौरे खड्काको
अँ तै आफ्नै
को को
हो,
होइन
को को भाइ,
आफ्नै हो है
होइन यार, आफ्नै अङ्कलको छ
होइन?
को भाइ
हो यो।
ऊ यो कमल भाइ,
कहाँ छ त्यो?
ए यो कमल भाइ, यो पछाडि परिको यो जो हान्दो भयो।
कहाँ परेको हो रे? एक नम्बर हाल।
अँ
एका भाइ एम्बुलेन्स चलाउँदा यार।
साह्रै राम्रो स्पाइक,
हो,
अनि थाहा छ यार।
ए पहिला कुनै एम्बुलेन्स चलाउँदा होइन?
उनीहरूको खेलमा सफल।
हो लामा छन् के भन्दा नि बाला यार।
अँ 220 हरियो कलरको बाइक किने होइन?
हो सही हो, त्यहीको छोरो हो यो।
3 पोइन्ट लिँदा
न बस्न नि धारामा
हुँदैन।
तिमीहरूले अफिसियल वालाले बस्ने हो क्या त यहाँ, कोही खेल्ने वरिपरि लाग्ने हो, खाली बेला बस्ने आएर यो बसी रनर नआए लाग्यो भत्ताका रनर हाल्ने हो।
पत्ता दिँदैन आज सिक्ने
बा
ए क्या काने खुवाउँदैन के
यो बोल्नेवाला को पनि साइडमा फोटो पनि हालिदिन्छु यो म फिक्स हो।
लाज
त्यसले त्यसलाई बोल्न सिक्नुहुँदैछ यार।
उता भत्ता हुने खानु खुवा भेकिनु खानु कहाँ गइ खाइछ भत्ता हुन्छ भत्ता
हान्दा आइ आइ
मैले रे खाइएले खानु।
जो
छात्रातर्फको 5 नम्बर खेल बुढीगङ्गा नगरपालिका र जगन्नाथ गाउँपालिका बीच हुने भएकाले खेलाडी
के
हाम्रो हुँदो भयो।
हाम्रा उमा आएको एक ढुँडिया छ क्या जितन्न।
छात्रा
अरू पनि छन् त,
अरू को छन् कोही आछीहरू राम्रो
तयार पारिएको भलिबल कोर्टमा
राम्रै छ नि अरू पनि।
छन्।
उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। छात्रातर्फको भलिबलको 5 नम्बर खेल बुढीगङ्गा नगरपालिका र जगन्नाथ गाउँपालिका बीच हुने रहेकाले
केटी के केटा
ए क्या खेल्थ्यो हान।
बहिनीहरूले सिप विकास तथा प्रशिक्षण केन्द्रमा
दामी यार,
राम्रो चाहिँ गाल्यो यार। आ क्या मजा भयो त यार।
त्यही पनि हामीलाई चौपाडी थियो ल्याएको पहिला चुक्ला,
निकै राम्रो
हो
त्यही पनि हामीलाई चौपाडी थियो कि अब पहिल्यै हानेलाई सर्टहरू
हाम्रा नेताजी बरडा एक्लै भन्नु त
दामी यार। जम्प कस्तो दामी गर्दो रहेछ
हाइटा छिर्नु जम्प त हान्नु पऱ्यो नि त।
अझ हेर जम्प हेर्न सुरज अलि हाई फाल्दैन यार।
दो
अब नानी पनि पर्सि साँचीलाई बोला ऋषि त गरे
अम्पायरको सङ्केतअनुसार बल
दारुवालो को होला यार?
यो त्यो नानको बालो नै त्यो दाइ हो, त्यो ठुलै मान्छे हो
खप्तर छेडेदहतर्फ 7-10।
त नानी ठुल्कै हो त्यो।
एकखेर अब दर्शकलाई देखाउँ।
नानी भइआएको। दर्शक मारो गोली।
लामो अन्डर हान्थ्यो त हेर यार।
मै
सुधार थप्न सफल खप्तर छेडेदह 8-10।
8-10
उही 8-10 यार, 2 पोइन्टमा त यार तिनीहरूको यो भयङ्कर कम्पिटिसन थियो यार।
लामो नेलाई भाले अन्डर हान्थ्यो।
आहा राम्रो हान्यो यार लोकेश भाइले।
छात्र तर्फको कबड्डी यसभन्दा पछि
अर्काले हाने आयो आयो
अब आराम गरेर आइसक्यो केटो।
लगत्तै खप्तर छेडेदह गाउँपालिका र त्रिवेणी नगरपालिका बीच हुने
त्यसले चेक हाल्न पाउनुपर्छ, राम्रो चेक हाल्छ है त अब।
हो चन्द्र पनि छौपो लाग्यो
अँ त्यो भयङ्कर दामी छ त त्यो।
खेलाडी भाइहरूले तयारीका साथ
हो
साइडमा एउटा राम्रो सपोर्टर पाउनु पर्यो, त्यसले चेक हाल्ने बल हाल्ने हाल्यो,
बसिदिन हुन अनुरोध गर्दछौँ।
खै त
त्यो राम्रो चेक हाल्छ।
त्यो आएछ हान नि तलिमा आएन यार।
हेरा हान्दो रहेछ
बल आउट हुनु पुग्यो, जसको फाइदा बडीमालिकालाई।
तर त्यो खेल्छ कि तल त्यो सुषमा पछाडि
बडिमालिका 12 छ भने
त्यो सुस्मीको पोइ हो, खेल्दैन।
त्यो त खेल्छ कि त्यो
खप्तर छेडेदह 8।
त छ
कहाँबाट
क्या हो मलाई थाहा छैन, पढ्दैन कि सुस्मिता यार जस्तो गरेर
को सुस्मी सुषमा क्या पड्डो उठ्या त्यहाँ
सुषमा तलिमा याद
नबोल भिडियो बनायो आवाज। चेकआउट हान्यो यार
अस्ति त्यहाँ हान्या कति नम्बरमा हो?
9 नम्बरमा।
सन्तोष बुढाको घर यार। मलाई थाहा छ, मसँग पढे हो त्यो।
हाम्रै बुढी गङ्गामा हप्ता हान्छ यार यार।
हाइट भयो परको बल पनि छोप्नु हान्थ्यो परि फाल्थ्यो जित्यो ल्याउ कोर्छे कसो
कोड चेन्ज अँ 13मा डिसाइड गेम हो यो।
यो डिसाइड गेम भएका कारणले 13मा कोर्ट चेन्ज भएको छ।
ल केटा ल एकदम राम्रो छ खेल है त।
डिसाइड
कोर्टको
अनि
एक
एक एक जित्दा भएका होइन
उत्तरपट्टि रहेको बडिमालिका दक्षिणपट्टि आएको छ भने
ए अँ ठिक ठिक
यसा त क्या भने रे अफिसियल राखेका छन् कम्प्युटरमा
दक्षिणपट्टि गएको खप्तर छेडेदह उत्तरपट्टि गएको छ।
नाइन
नआएर पन्टपा हेरिहेल्नु एक एक लिएका छन् भन्ने हुँदा क्या त।
यो 25 को हुने होइन 10
अरू क्या 25 कै त आउँदा थियो
बेस्ट अफ 5 को भएपछि मात्रै हो नि त ऊ हुने 15को हुने।
15।
छात्रा भलिबल बुढीगङ्गा सिप विकास तथा
हच्च राखिहाल्ने होइन त क्या हुँदो भयो त।
S23 किन क्या
प्रशिक्षण केन्द्रमा तयार पारिएको भलिबल
नगरपालिका स्यालेरीले त्यति नआउने,
हाल्नु
बिहानीदेखि सञ्चालन भइरहेको छ।
नगरपालिका स्यालेरीले भ्याएको यही हो।
नम्बर 5मा
क्या मोबाइल आएको
नै क्या
बुढीगङ्गा नगरपालिका र
मोबाइल उनी हो कि
उयो
जगन्नाथ गाउँपालिका बीच हुने खेल
फाट्या 201
मार्ने थिएँ म, मोबाइल पाइकन झ्या पानिकन केटो गायब।
यथाशीघ्र गाउँपालिकाका खेलाडी बहिनीहरूलाई
भाइ कोना हेर घिसी टाइममा
उही मोबाइलको पनि पैसा खाइलियो कि त्यो बिचरा यो यस्तो ठग
खेलमा प्रवेश गराइदिनु हुन
ए पैसा नचिनाकालाई खाइदिन्छ अब सिक्ने मेरा बाइक बिग्रिएको त 30,000 लाग्यो फाट्या मोबाइल लाग्दा।
नआउँदा ठग मुजी। ओहो ठिक्क भयो, पाप दुरीबाटी गरेर जाँदैन भने मोबाइल सोबाइल फुटाइदिएन मेरो।
कोना हेर रिस उठान फुटी बाइक सड्या मर्ने मर्या बाँच्या बस्नु जोसी हुन्न
अँ यार उयो साँच्ची यार मरे बाँच्ने चाहिँ मरे बाँचे यार।
हो।
अँ बाइक एक्सिडेन्ट भयो नि त ल यार, टायर चिप्लिकन होइन, यहाँदेखि पुरै पड्यो भने हेलमेट नहाले भए मर्ने यार त्यति।
अरे कोयो भेट्या छ हराएको चाहिँ पछाडि त्यो।
यो बैगिनी मड्किया छ आउँदा छैन, यो
11-14।
के
बैगिनी मड्किया छ।
जगन्नाथ गाउँपालिकाका खेलाडी बहिनीहरूलाई
2 नम्बरका अध्यक्षलाई लिगेन पऱ्यो मागेको, म 10 नम्बरकालाई लिगेको, विष्णु थापा 5कालाई लिगेको होइन।
विकास तथा प्रशिक्षणको प्रवेश गराइदिन हुन सम्बन्धित गाउँपालिकाका खेल प्रशिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धोनी मेरा अध्यक्ष यसपालि खाना खायो रुपियाँ छिन् पछि मेरा अध्यक्ष तिर्छ।
खाना खायो क्या खायौँ,
कृपया स्वयंसेवक तथा स्काउटका भाइ बहिनीहरूले बलको रेखदेख गरिदिन हुन अनुरोध गर्दछौँ।
जाँदा ब्रान्डेड ब्रान्डेड हो होइन, खाँदा ब्रान्डेड ब्रान्डेड, लास्टमा पैसा दिनु लागि लागा लाग नभन्नु सारा सिक्दिने हौ।
एम्पायरको सङ्केत अनुसार बल
हामीलाई
के क्या त
आउटमा पुग्यो।
पनि धेका होला, अलिक भिडियो पनि धेका हाम्रो।
देजा दुधो छ सुन्नेपछि।
बिहान हामीलाई
13-15। निकै प्रतिस्पर्धात्मक तरिकाले गेम
अँ हुँदो।
प्रशिक्षक जो भन्नु हामीलाई
चलिरहेको छ।
म चाहिँ हान्दा भयो।
अत्यन्त राम्रो स्पाइक,
अनि
ए पङ्कज,
पुनः सफल।
8 नम्बर
ए पङ्कज, तेरा ड्याडी हेरेको छ नि, हान्न यार।
15।
क्या जाँदा
हाम्रो प्रभा धामी धामी, हाम्रो प्रभा हान्न दिएको ड्याडी, हाम्रो प्रभा डेन्जर बड्डा हुन्थे।
बाइक वाला
हो बाइकवाला हो नि,
ये क्या डेडी
बोल्नु
पठाउ चलाउँदा नि त्यो बाइक पठाउँदा नि उयो हुनु ड्याडी।
निकै राम्रो ड्रप
कहाँ कहाँ
खप त परिमाका डोक्राका।
गरेका छन् यतिखेर बडिमालिका
खप्तड छेडायो त्यो पर यो मात्र
अँ
खेलाडीले।
बस्छ त।
यो मातडी पड्डो हो क्या हो,
16-14।
यो मातडी पड्डो।
हजुर चस्मा लगाएको यिको छोरो
अँ चस्मा लगाएको वाला पङ्कजका ड्याडी। ए पङ्कज तेरा बुवा रिसाइग्यो हाम्रो आँखालाई तली हेरिएल हाम्रो हेरिएल।
एम्पायरको सङ्ख्या बल आउट 15-16। निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढेको छ। 15-16।
परेती को रहेछ नि यार।
निकै राम्रो ब्लकिङ, फेरि धेरै राम्रो डिफेन्स।
16-15 यार, भयङ्कर कम्पिटिसन छ यार।
हान्यो यिनीहरूले
यस्तो पनि हुन्छ कि त यार।
17।
उही पऱ्यो कस्तो त आएर यार
बडिमालिका नगरपालिका 17, खप्तड छेडेदह 15।
कहाँ छ?
त्यो सुनिल हो ए, सुनिल भाइ माथिमाको जगन्नाथको
कहाँको कत्रोमा 20 वर्ष आज
उमेरको नानकै हो। बल मात्रै ल्याउँदा यार
एम्पायरको सङ्केत अनुसार बल खप्तड छेडेदहमा 16-17।
आफ्नो दाइलाई नदिँदो भने
फल बिहा लिनु पऱ्यो नि, दाइ बिहा क्या भाइ बिहा क्या होइन
अत्यन्त निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढिरहेको छ बडिमालिका र खप्तड छेडेदहको।
अब त ऋषि गबर छल्ले हाल्यो परे दाइ यार।
एम्पायरको सङ्केत अनुसार बल आउट 18-16।
टाउको चिलाउँदा
त्यसलाई नपाल्नु नि
पऱ्यो 2 नम्बर आयो
ए क्या राम्रो सर्भिस त म दिने हो यार। हान्दैछ त यार उडी साह्रो
रेडमी
निकै राम्रो स्पाइक खप्तड छेडेदहको।
के यार हुँदैन।
मिलन खबुरी परा वान आएछ आउनु पहिला सानो त्यहीका जस्तो हान्छ ऊ यस्ता हान्छ यार।
17-18।
एक नानो गाँठे थियो अचम्मको यार बबुडा
यस पछिको कबड्डी छात्रतर्फको खेल त्रिवेणी नगरपालिका र खप्तड छेडेदह गाउँपालिका बीच हुने रहेकाले खेलाडी
पऱ्यो यहाँ पैमामा आएका
आहा
भाइहरूलाई तयारीका साथ राखिदिनु हुन सम्बन्धित पालिकाका खेल प्रशिक्षकज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
अँ 18 बराबर भइगयो यार।
हराउन के आएको रहेछ त्यो दिनेश पनि आएको नि त्यो मोबाइल स्विच अफ भयो होला कि म यसो दाँत दिनु त।
त्यसरी हान्यो होइन, अझ हान्दो भयो त्यो।
ओए
वे
अब हान्यो हुँदैन त्यो चेक,
मेरो मोबाइल पनि रिसेट लाग्यो त यार, के गर्नु यार, पावर अफ न यार।
एम्पायरको सङ्केत अनुसार बल आउट हुने थियो।
क्या भयो?
जहाँ पाए पाहा पर्ने भयो नि उनीहरू निको कहाँ हो।
सुन्दर र निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ दर्शक महानुभावज्यूहरूलाई अत्यन्त मनोरञ्जन
हो यसो यार आज मोबाइल यार
हुँदैन।
भइरहेको छ यो खेलले।
यति राम्रो कम्पिटिसन गेममा पनि हामी हुटिङ कम भएको महसुस गरिरहेका छौँ भन्ने गुनासो आइरहेको छ दर्शक महानुभावहरूबाट।
पङ्कज आइसक्यो नि त, अहिले चेन्ज हानिरहेको छ केटोले।
ए होइजान मोबाइल क्या भइगयो।
20-18 खप्तड छेडेदहले टाइम आउट मागेको छ।
भात यति तुनेर छोरो यति तुनेर उनीहरू गाँठाले कलिले मोरमा बिहाएर रहेछ।
खेलहरू सञ्चालन भइरहेका छन्। यो
कसले
त्यसले
खेलको एनाउन्स गरिदिन हुन बुढीगङ्गा नगरपालिकाका कृषि शाखा प्रमुख आर्य सर सरलाई अनुरोध गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा माग्छु।
बारम्बार धेरै उनीहरू पर बसिराख,
आमा लाइसेन्स पनि लाग्यो कहाँ दिन्छ पऱ्यो हेर न।
त्यो लागि मतलबै छैन।
खोल्ने राख्छ रिस लाग्यो त्यो मोबाइल गाह्रो अरे
यो मट्की त यो म पनि हकम खेल्दैन र टप
मर्किँदो पनि फुस्काउ पनि नमर्किने।
टेप्न वानी खेली अक्कै
उए बा
उनको नाम के हो यार? तैँले
कोही
मोबाइल किनेको छैन उनको नाम के अरे? नौराज।
नवरस
अब हार्यो
21 आयो कतिखेर चेन्ज जाने भाइ, अब नकआउट
एक फेरि हाराले गयो क्या हो।
हार्यो यो कुरो जाने हो गोलमेला यार।
पर जाने हराहार के पढी लाउनु त। परपाका रेफ्रीलाई लाइन सेमलाई मतलबै छैन कि आउट अब।
हेलो भइसक्यो त्यो मोबाइल। हात तेरि यार, तम्मी पनि मान्छे कहाँ यार।
धन्यवाद सर। 15औं राष्ट्रपति रुनिङ सिल्डको कार्यक्रम सञ्चालन भएको छ।
म त
अहिले चाहिँ छात्रतर्फ चाहिँ बडिमालिका छात्रतर्फ बडिमालिका नगरपालिका र
ल त्यो कभर राख।
म त आज मेरा वडा अध्यक्ष मुखती पनि गएको छैन,
खप्तड छेडेदह गाउँपालिका बीच प्रतिस्पर्धा भइरहेको छ।
नगई हुँदैन राणा छोरा आउँदै
जस अन्तर्गत बडिमालिका नगरपालिकाको 22 अङ्क रहेको छ भने त्यस्तै गरी खप्तड छेडेदह गाउँपालिकाको 21 अङ्क रहेको
थर्काउने हो। 10-12 दिन भइगयो म गायब छौँ न त उता।
कहाँ गया त?
छ। अहिले सरी,
यहाँबाट तल क्षेत्रीय यहाँ मिल्न गएँ, उहीँबाट कुम्भ मेला गएको उता।
इस्माइलका बुवा हो नि त।
कुम्भ मेला
कसले हान्यो पङ्कजले?
एउटा खुट्टो ऊ भइकन त नतर त्यो खुब हान्ने
यसभन्दा पछि छात्रतर्फको भलिबल बुढीगङ्गा नगरपालिका र
बा हाँसो गऱ्यो अहिले हेर न।
अँ युट्युबमा हेर्नु होला।
बुढीगङ्गा नगरपालिका बिचमा हुने भएकाले सम्पूर्ण खेलाडीहरूलाई छिटोभन्दा छिटो तयारी अवस्थामा उपस्थित हुन अनुरोध गरिन्छ।
देखाएको छ मैले सुनिल खुल्ला आज अनुहार देखा नि यार। 21
ल ए भाइ लास्ट बल एकदम मिठो हान त। ए रिसिभ राम्रो उठाउने यसलाई मिठो हान त एउटा सर्ट।
बडिमालिका खप्तड छेडेदह गाउँपालिका 21 अङ्क रहेको छ।
लास्ट अलि मिठो सर्ट हानेर गर्नु भयो नि त।
यहाँ जाँदा उठाइ खेल्ने आयो।
आइ हान्दै भाइ हान्दै, उसले पनि मिठै हान्यो यार हान्न चाहिँ। ल
बडिमालिका नगरपालिकाका छात्रको उत्कृष्ट सर्टका
भिडियो बनाउने नि बसन्त जोशी लाइभ कहाँ हेरेको बनाउने
हल्ला आउँछ।
मैले हाल्नु त यहाँ पोस्ट दिएकै त हो, यहाँबाट हाल्यो भने क्वालिटी राम्रो आउँछ, लाइभमा क्वालिटी राम्रो आउँदैन।
कारण चाहिँ आफ्नो पक्षमा ल्याउन सफल बल 24-21।
त्यहीमा 4Kमा हाल्दो नि त, एचडीमा
रुपियाँ आउँछ नि कति उमा कति मिलियन पुग्यो टिकटकमा?
नआउनु आउँदा टिकटकमा हाल्दैन भने म युट्युबमा हाल्ने।
मेरा यार रुपियाँ त्यही नै आउँछन् टिकटक कहाँ भने सारा त्यही नै आउँछन् भन्नु कति कहाँ कहाँ
टिकटक अकाउन्ट भए पनि युट्युब अकाउन्ट भए पनि ऊ ए यार यसरी उठ्यो यार। मैले त मोबाइल हराएर जाँदा पनि टिकटक आएको त
मेहनत गर्दाले तापनि बडिमालिकाले चाहिँ
त ऋषि त करी यार।
कहाँबाट पो पत्ता लाग्यो चाहिँ, अब पत्ता लागिसक्यो कहाँबाट।
बल उठाउन सक्नु भएन। त्यसको फाइदा चाहिँ खप्तड छेडेदह गाउँपालिकालाई 22-24। खप्तड छेडेदह गाउँपालिकाको 22 अङ्क छ भने बडिमालिका नगरपालिकाको
1500 दिने होला 1000 रुपियाँ दिने होला दिएन।
ऊ मोबाइल तल गइकन फुट्यो है।
24।
घोडाघोडी भिडियो बनाउनु लाग्यो त मुथिबाट तली पऱ्यो यार।
पूर्ण रेफ्रीको निर्देशनअनुसार
क्या भयो?
23 24
खप्तड छेडेदह गाउँपालिकातर्फ 1 अङ्क थप्न सफल हुनुभएछ, जसले गर्दा खप्तड छेडेदह गाउँपालिका।
23-24 भयो। टाइम आउट यहाँनिर बनाइराख त आउँदा ए सरी यो सर देख्छेला यार।
यसभन्दा पछिको छात्रतर्फको खेल बुढीगङ्गा नगरपालिका र बुढीगङ्गा नगरपालिका बिचमा हुने
हामी छौँ यहाँ भिडियो हेरिरहेका
एकैछिनमा तान्दैछु
भएकाले सम्पूर्ण खेलाडी भाइहरूलाई र प्रशिक्षक सरहरूलाई चाहिँ तयारी अवस्थामा उपस्थित हुन अनुरोध गर्दछौँ।
दर्शकहरू यहाँ यति धेरै छन् कि अब यता कुरै छोडौँ। यहाँ
बिहा गरेर राखेँ।
दर्शकहरूले खचाखच भरिएको यो श्री भानोदय माध्यमिक विद्यालयको यो स्टुडियममा छौँ हामी।
यहाँपछि भर्खर मुला नि।
होला नि त अन्त पऱ्यो परपार रेडी भएका हाम्रा खेलाडीहरू बुढीगङ्गाको यहाँ पछि हुने मोबाइल चार्जर नभई तनाव भइहाल्छ यार।
यो रातो बाल हो, बुढीगङ्गा हो, यो रातो बाल होइन होला।
हो, बुढीगङ्गा हो त्यो भाइ, पर उहाँको हो, 12-20तिरकै हो, बड्यालीको हो कि कहाँको हो त्यो?
कहाँको यार? राइट छिरे। ए पङ्कजलाई
कहाँ हो त उतापट्टि नि
बाहिर पठाएछ, हार्दा भ्या बाहिर सक्छ,
खप्तड छेडेदह
लास्ट बराबर यार, नकआउट गेम हो।
बाहिर सक्नु
ऊ बाहिर, ऊ बाहिर, पङ्कज बाहिर छ।
24, 24, 24।
अब आउँछ हुटिङ हेर। अब खेलाडीका पनि मनमा ढुकढुक हुन्छ अब। ओहो
बडिमालिका नगरपालिका 24, खप्तड छेडेदह गाउँपालिका 24।
सका सर्भिस आउट हानियो ल त्यसलाई,
असाध्यै प्रतिस्पर्धाका बीच
पर सिकायो सिकायो आउट हान्नु भयो त्यो। अब सर्भिस ठिक छ।
भानोदय नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ खेल सञ्चालन भइरहेको छ।
कसले सिकायो? यहाँ वर गयो खेलाडी गइकन
सर्भिस गर्ने पालो रहेको छ खप्तड छेडेदह गाउँपालिका,
सिकाएपछि बिगारिहाल्ला।
जितेल त केटाहरूले।
ओ बल उठ्यो त यार,
अरे
ए जोरले हान्यो तेरीमा कसम यार,
बढी बालिका गयो।
तर बल काट्न सक्दैन। त्यसको फाइदा खप्तड छेडेदह गाउँपालिका, गाउँपालिका बडिमालिका नगरपालिका 24।
सेट यार, यस्तो थाप्दियो बल यार। ओ my God यार, ओ my God my God my God my God my God my God यार।
जितेल त गयो यार, हात जित्यो फिक्स।
पर त्यो अर्को आउनु भयो त
पङ्कज भ्या जितिहाल्ने हे, पङ्कज बाहिर गयो ठ्याक्कै यार।
बस बस, पछाडि पनि मान्छे छ। लायो यार सर्भिस।
क्विक बराबर भयो यार,
बडिमालिका नगरपालिकाको
तिरी हुन आयो यार।
आउँदो हो
छाकेको राम्रो प्रहार, जसको फाइदा
25 बराबर भयो।
आयो कि भने यार।
बडिमालिका नगरपालिकालाई। बडिमालिका नगरपालिका 25 छ भने खप्तड छेडेदह गाउँपालिका
ऊ अहिले कहाँ आउँदो त्यहाँ भर्खर त बाहिर गएको छ,
जैतन मन लाग्यो त्यसलाई
25, 25 बराबर। सर्भिस गर्ने पालो रहेछ बडिमालिका नगरपालिका।
बरु यसलाई कहाँ आने हो यो?
क्या खाली ठाउँमा भर्यो यार।
गाउँपालिका भएको राम्रो
आउनै यसो जग्गा यस्तो राम्रो खेल्दो
सर्वका कारण खप्तड छेडेदह गाउँपालिकालाई 1 नम्बर पुग्न सफल।
दामी हान्ने त्यो रेजमेले हान्ने छ यार। ओपन बल हान्छ नि त बाहिरका बल।
अब यो यिनीहरूले बिगार्ने सकिगयो त।
खप्तड छेडेदह गाउँपालिका 26, बडिमालिका नगरपालिका 25।
चान्स बल यार,
अब जित्यो।
जसको फाइदा
ओ my God यार, यस्तो गेम जित्यो यार।
आफ्नो पक्षमा चाहिँ यो सेट पारेको छन्। बडिमालिका नगरपालिका पराजित भएको छ।
ल खप्तड छेडेदह गाउँपालिकाले यो गेम हात पारेको छ।
यसभन्दा पछिको गेम बुढीगङ्गा नगरपालिका र
त्यो लिब्रो खेल्दैछु अगाडिको गेम हो,
हजुर
बुढीगङ्गा नगरपालिका बिचमा हुने भएकोले
अघिको लिब्रो खेल्दैछु त्यो पङ्कज हो, लिब्रो होइन।
नाइ लिब्रो होइन,
प्रशिक्षक सर र खेलाडी भाइहरूलाई छिटोभन्दा छिटो भलिबल कोर्टमा चाहिँ उपस्थितिका लागि अनुरोध गर्दछु।
कस्तो मुजी लिब्रो नभए बाहिर सटर बाहिर गयो उनीहरूले अनि भित्र अरू यस्तो मजा आयो यार।
त्यो
ए भाइ जान